आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
इपिएस मार्फत दक्षिण कोरियामा काम गर्न चाहने नेपालीले भाषा परीक्षाको लागि आवेदन भर्न देखिएको शास्ति कम गर्न अघिल्लो वर्षदेखि अनलाइन प्रणाली लागू गरे पनि रोजगार आकांक्षीहरूको शास्ति कम भएन। भाषा परीक्षाको फारम भर्न शुल्क बुझाएको बैंक भाउचर अनिवार्य गरिएपछि अधिकांश युवा रातिदेखि नै बैंकमा रकम बुझाउन लाइन लागेका थिए। त्यसमध्ये केही बिस्ताराको प्रबन्ध गरी लाइनमा आएका थिए। आगामी वर्ष जेठ 26 र 27 गते पोखरा र काठमाडौँमा कोरियाली भाषा परीक्षा हुँदैछ। नतिजा असार 16 गते प्रकाशन गरिने इपिएस कोरिया शाखाले जनाएको छ। इपिएस कार्यालयले एउटै मात्र आइएमई बैंकमा रकम जम्मा गरेको भाउचर मान्य हुने तय गरेको छ भने चैत 18 गतेसम्म भाषा परीक्षाको आवेदन गर्न पाइनेछ। बैंकमा परीक्षार्थीले 24 अमेरिकी डलर परीक्षा शुल्क बुझाएका छन्। इपिएसबाट आगामी वर्ष उत्पादनमूलक क्षेत्रतर्फ 4800 र कृषि तथा पशुपालन क्षेत्रतर्फ 2300 गरी जम्मा 7100 जना उत्तीर्ण हुनेछन्। पोखराका हकमा भने सुरुमा केन्द्र रोजेको मध्ये 12,000 जनाले पोखरा केन्द्र छनौट गर्न पाउनेछन्। बाँकीको भने इपिएसले केन्द्र तोक्नेछ। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएका वा कोरियामा गैरकानुनी रूपमा बसोबास गरी नेपाल फिर्ता भएका बाहेक 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले भाषा परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। आगामी भाषा परीक्षाको लागि हालसम्म 60,000 भन्दा बढीले आवेदन गरिसकेका छन्। संस्थागत रूपमा वैदेशिक रोजगारीमा जानेको संख्या 2000 भन्दा बढीले घटेको छ। माघ महिनामा 28,415 जना संस्थागत प्रक्रिया पूरा गरी वैदेशिक रोजगारीमा गएकोमा फागुन महिनामा 26,401 जना गएका छन्। फागुन महिनामा मलेसिया नेपाली कामदारहरूको पहिलो रुचिको मुलुक बनेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्कका आधारमा गत माघ महिनामा भने कतार नेपाली कामदारहरूको पहिलो रोजाइ बनेको थियो। त्यसअघि पुसमा पनि मलेसिया नेपाली कामदारको पहिलो रुचिको देश बनेको थियो। गत फागुन महिनामा 26,401 जना कामदार संस्थागत अर्थात् म्यान पावरबाट वैदेशिक रोजगारीमा गएकोमा करिब एक तिहाई भन्दा बढी मलेसिया गएका छन्। फागुनमा मलेसिया जानेको संख्या 9,302 रहेको छ। फागुन महिनाको तथ्याङ्कलाई हेर्ने हो भने मलेसियापछि नेपाली कामदार कतारमा गएका छन्। फागुनमा कतारमा 9,152 जना गएका छन्। यस आर्थिक वर्षको सुरुका 4 महिनामा सबैभन्दा बढी नेपाली मलेसिया गएकोमा माघमा भने मलेसिया जाने केही घटेका थिए। खाडीका मुलुकमा देखिएको अनिश्चितता र मलेसियन मुद्रा रिङ्गेटमा आएको सुधारले नेपाली कामदार मलेसिया जाने क्रममा सुधार आएको पाइएको छ। विभागको तथ्याङ्क अनुसार तेस्रो स्थानमा रहेको युएईमा फागुन महिनामा जानेको संख्या माघको तुलनामा घटेको छ। माघमा 4,418 जना कामदार युएई गएकोमा फागुनमा युएई जानेको संख्या 2,923 रहेको छ। चौथो स्थानमा रहेको साउदी अरब जानेको संख्या पनि घटेको छ। माघमा 3,160 जना साउदी गएकोमा फागुन महिनामा त्यसतर्फ 1,923 जना कामदार गएका छन्। गत पुसमा पनि लगभग त्यति नै कामदार साउदी गएका थिए। फागुनमा कुवेतमा 1,142 जना गएका छन्। गत फागुन महिनामा बहराइनमा 441 जना, साइप्रसमा 124 जना, टर्कीमा 51 जना कामदार गएका छन् भने म्यानपावर व्यवसायहरूबीच चर्चाको विषय रहेको पोल्यान्डमा फागुन महिनामा 183 जना मात्र गएका छन्। माघमा उक्त मुलुकमा 201 जना गएका थिए। यस्तै ओमानमा 19 जना, मकाउमा 72 जना, हङकङमा 7 जना गएका छन्।
यस्तै फागुनमा जापानमा 3 जना मात्र गएका छन्। फागुनमा वैदेशिक रोजगारमा जाने महिलाको संख्या 1488 रहेको छ। त्यसमध्ये सबैभन्दा बढी युएईमा 388 जना, दोस्रो स्थानमा कतारमा 366 जना, त्यसपछि मलेसियामा 310 जना र कुवेतमा 88 जना गएका छन्। जोर्डन जाने महिलाको संख्या 9 रहेको छ। फागुन महिनामा इपिएस मार्फत 33 महिलासहित 261 जना दक्षिण कोरिया गएका छन्। फागुनमा रिइन्ट्री मार्फत 891 महिलासहित 23,929 र व्यक्तिगत प्रयासमा 704 जना वैदेशिक रोजगारीमा गएका छन्। वैधानिकीकरण मार्फत फागुनमा जानेको संख्या 1933 रहेको छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौँ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसाय एक जटिल व्यवसाय मानिन्छ। आफ्नो देशको ऐन कानुन मात्र नभई विदेशको नियम कानुन, धर्म, संस्कृति, मौसम र भूगोल समेत बुझेर कामदार आपूर्ति गर्नुपर्ने व्यवसाय भएकोले यसलाई जटिल व्यवसाय मानिएको हो। यस्तो अवस्थामा पनि कतिपय व्यवसायीहरू सामाजिक सेवा र धार्मिक कार्यमा पनि सक्रिय पाइन्छन्। यस्तै व्यवसाय मध्ये हुनुहुन्छ राजधानीको गोङ्गबो स्थित इक्वेटर इन्टरनेसनल पालिका सञ्चालक हरिश्चन्द्र कुँवर। हालै राजधानीको टोखा नगरपालिका 11 गोङ्गबु निर्मल बाटिका चोकमा गोरखकाली देवीको मन्दिर निर्माणको सहयोगार्थ श्रीमद देवी भागवत नवाज्ञान महायज्ञ सम्पन्न भयो। चैत 4 गतेदेखि 12 गतेसम्म भएको उक्त महायज्ञमा भक्तजनहरूको व्यापक सहभागिता थियो। महायज्ञको समापन समारोह महायज्ञ आयोजक समितिका अध्यक्ष कुँवरको सभापतित्वमा भएको थियो। महायज्ञको उद्घाटन र समापन समारोहका प्रमुख अतिथि टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी हुनुहुन्थ्यो। गोरखकाली माता विमला गुरुङको प्रमुख सहभागितामा भएको उक्त महायज्ञबाट करिब 40 लाख नगद र 10 लाख रुपियाँ बराबरको जिन्सी सङ्कलन भएको आयोजक समितिका कोषाध्यक्ष गणेश दाहालले जानकारी दिनुभयो। महायज्ञको प्रत्येक दिन स्थानीय, जिल्ला र केन्द्रीय व्यक्तित्वहरूलाई प्रमुख अतिथि बनाएको अध्यक्ष कुँवरले जानकारी दिनुभयो। मन्दिर निर्माणको सहयोगार्थ विगत 3 वर्षदेखि महायज्ञ लगाएको अध्यक्ष कुँवरले बताउनुभयो।
गोरखाली देवीको मन्दिर छ, त्यो मन्दिरमा पूजाआजा गरेपछि आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने अहिले पनि जनविश्वास रहेको छ। वास्तवमा यो अभिमान हाम्रो भन्दा पनि गोरखाली माता जो विमला गुरुङजी हुनुहुन्छ, उहाँले वास्तवमा उहाँ पहिला बिरामी पर्नुभयो। बिरामी परेपछि उपचारको क्रममा उहाँमा गोरखाली देवी चढेको कुरा उहाँले त्यो प्रस्तुत भयो र गोरखाली मन्दिर चाहिँ देव आसनै बसेको बेला उहाँलाई 3 पटकसँग लगातार गोरखाली श्रीमद् देवी भागवत नवाज्ञान महावीर लगाउनु र काठमाडौँमा गोरखाली देवीको मन्दिर निर्माण गर्नु भन्ने आदेश भयो। त्यो आदेश अन्तर्गत माताले आह्वान गर्नुभयो। त्यही आह्वान अन्तर्गत हामी यस समितिको मान्छेहरू त्यही उहाँको गोरखाली मन्दिर निर्माण गर्ने पवित्र कार्यमा सहकार्य मात्रै हामीले गरिरहेका छौँ र आध्यात्मिक चिन्तनको माध्यमबाट भौतिक वस्तुको निर्माण पनि गरौँ र जसले समाजमा सुशासन शान्ति ल्याउनेछ भन्ने अभिप्रायका साथ हामी यो मन्दिर निर्माणको लागि यो श्रीमद् देवी नवाज्ञान महायज्ञमा जुटिरहेका छौँ।
वैदेशिक रोजगार व्यवसाय जस्तो अति व्यस्त हुनुपर्ने व्यवसायमा लागेर पनि कुँवरले धार्मिक र सामाजिक क्षेत्रमा आफूलाई सक्रिय बनाउने गर्नुभएको छ। यो कसरी सम्भव भयो त?
यस्तो छ, मानव जीवन वास्तवमा मैले बुझ्दा मानव जीवन दुई प्रकारबाट गुज्रिरहेको हुन्छ। कुनै पनि मान्छेको जीवन एउटा आस्तिक र एउटा नास्तिक, अथवा एउटा भौतिकवाद र एउटा आध्यात्मिकवाद। र अहिलेको यो 21औँ शताब्दीको मानवमा चाहिँ नि धेरै जसो मान्छेहरू आस्तिक होइन कि नास्तिक बनिरहेका छन्, अर्थात् चाहिँ नि आध्यात्मिकवादबाट छोडेर चाहिँ भौतिकवादमा लागिरहेका छन्। तर वास्तवमा को भौतिकवाद को आध्यात्मिकवाद भन्दा यसरी छुट्याउने भने संसार मानव दुई फ्र्याक्सन हुनसक्छ। तर मलाई के लाग्छ भनेदेखि यो भौतिकवाद र सबै मान्छेहरू भौतिकवादी हुन्, सबै मान्छेहरू आध्यात्मिकवादी हुन्। कुनै पनि भौतिकवादी मान्छेहरू जब जब समस्या पर्छ त्यति बेला आध्यात्मिकवादी हुन्छन्। खोलामा डुबेको बेला कोही पनि मान्छे कुनै पनि भौतिकवादी भौतिकवाद हुनुहुन्छ त्यति बेला आध्यात्मिक बन्छ। भूकम्प जाँदै गर्दा, बस पल्टिँदै गर्दा, प्लेनमा गडबडी आएर प्लेनमा गडबडी आउँदै गर्दा कुनै पनि भौतिकवादी मान्छेहरू भौतिकवादी रहन सक्दैन। त्यति बेला राम राम हे भगवान भनेर आफ्नो गडलाई my God भनेर सम्झिने गर्छ। म वास्तवमा म्यानपावर व्यवसायी हुँ र एक अर्थमा म आफू पनि भौतिकवादी मान्छे हुँ र पनि अन्ततोगत मान्छेलाई म शरीरलाई मात्रै मेरो भौतिक चिन्तनले मलाई सन्तुलन राख्छ भने मेरो आत्मालाई मेरो मनलाई सन्तुलन राख्ने आध्यात्म नै हो। त्यसले गर्दा म आध्यात्मिकवादी पनि हुँ। त्यो अर्थमा यो मन्दिर निर्माण गरेर जुन गोर्खाली मन्दिर विश्वमा हाम्रो नेपालमा असाध्यै चर्चित छ र देशका विदेशका मान्छेहरू पनि यो गोर्खाली मन्दिरको दर्शन गर्नलाई आउँदै गर्छन्। त्यो मन्दिर काठमाडौँ निर्माण गर्न सक्यौँ भने एउटा टोखा नगरपालिका, यो टोखा नगरपालिका 11 पर्दछौँ हामी। यो टोखा नगरपालिकाको पनि एउटा पहिचान पनि हुनेछ र हाम्रो पहिचान पनि हो र आध्यात्मिक चिन्तनद्वारा हामीलाई हाम्रो मनलाई शान्त पुर्याउनको लागि पनि र समाजमा सुशासन व्यक्त कायम राख्नलाई पनि यसले अगाडि बढाउनेछ भन्ने हेतुका साथ म यो आध्यात्मिक चिन्तनमा लागेको छु।
व्यवसायी कुँवर अन्य व्यवसायीहरूलाई पनि सामाजिक सेवामा अझ बढी सक्रिय हुन आग्रह गर्नुहुन्छ।
सम्पूर्ण मेरा व्यवसाय मित्रहरूलाई, वैदेशिक व्यवसाय मित्रहरू लगायत अन्य व्यवसाय गर्नुहुने र आजको यो वैज्ञानिक 21औँ शताब्दीका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरूलाई पनि म यही सन्देश दिन चाहन्छु। टोटल्ली चाहिँ नि भौतिकवादी भनेकाहरू पनि आध्यात्मिकवादी हुँ। त्यसले गर्दा आध्यात्मिक चिन्तनद्वारा पनि मनलाई शान्त राखी समाजमा सुशासन कायम गर्नको लागि सम्पूर्ण व्यवसाय मित्रहरूलाई आफ्नो क्षेत्रमा मन्दिर निर्माण, पार्टी पौवा निर्माण, पार्टी पौवा त अहिलेको जमानामा गइसकेको छ, पुरानो जमाना हो। फेरि पनि कुनै त्यस्तो जुन समाज र सोसियल काममा चाहिँ लाग्नको लागि म अनुरोध गर्दछु।
महायज्ञको समापन कार्यक्रममा चन्दादाता, स्वयंसेवक, प्रमुख वाचक, उपवाचक, कलाकार एवं अतिथिहरूलाई सम्मान गरिएको थियो।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर, फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
झापा जिल्लामा वैदेशिक रोजगार एजेन्ट प्रतिनिधिका रूपमा लामो समयदेखि सक्रिय व्यवसायीहरूले एजेन्ट प्रतिनिधिहरूलाई व्यवस्थित, मर्यादित र जिम्मेवार बनाउन माग गरेका छन्।
उनीहरूले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई भेटेर ज्ञापन पत्र दिँदै उक्त माग गरेका हुन्। वैदेशिक रोजगार व्यवसायी एजेन्ट प्रतिनिधि शाखा संघ तदर्थ समिति झापाका संयोजक धनबहादुर पन्दाक सुब्बाको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले मन्त्री विष्टलाई उहाँकै कार्यकक्षमा भेटेर ज्ञापन पत्र दिएको थियो। ज्ञापन पत्र प्रस्तुत गर्दै संयोजक सुब्बाले एजेन्ट प्रतिनिधिहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने माग गर्नुभयो। मुलुक सङ्घीय प्रणालीमा गइसकेको र वैदेशिक रोजगार ऐन संशोधनका क्रममा रहेकाले एजेन्ट प्रतिनिधिका मागहरू सम्बोधन गरिदिन संयोजक सुब्बाले आग्रह गर्नुभयो। उक्त ज्ञापन पत्र बुझ्दै मन्त्री विष्टले कामदारको हित नै मुख्य विषय भएकाले आफूले नियम र कानुन अनुसार नै काम गर्ने बताउनुभयो।
व्यवस्थित गर्न जरुरी छ, त्यसमा हामी सबै प्रश्न छौँ। यसलाई व्यवस्थित कानुन बमोजिम सञ्चालित संस्थाहरूलाई समेत पनि कानुन बमोजिम काम भए नभएको अनुगमन र त्यसको व्यवस्थापन हामीले हेर्न जरुरी छ। यसमा प्रभावकारी कदम चालिनेछ। अहिले त हामी हालसालै आएका छौँ। दोस्रो, कानुन विपरीत भएका त्यस्ता बोर्ड राखेका त्यस्ता कुनै चिज पनि नरहने गरी हामीले कडा स्टेप लिन्छौँ। आम नेपाली श्रमिकहरू, युवाहरू जो वैदेशिक रोजगारीमा जान्छन् उनीहरूको हित हाम्रो लागि मुख्य कुरा हो। उनीहरूको सुरक्षा, संरक्षण यो रोजगारीको क्षेत्रमा मुख्य कुरा हो। खास गरी वैदेशिक रोजगारीको क्षेत्रमा लाखौँ युवाहरूका समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी यसलाई भरपर्दो, व्यवस्थित, जवाबदेही, पारदर्शी, गुणस्तरीय बनाउने भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ। कानुन बमोजिम काम गर्ने संस्थाहरू, मध्यस्थता गर्ने संस्थाहरूलाई पनि हामीले त्यही ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। कानुनको दायराभन्दा बाहिर रहेर गरिने कुनै पनि कामलाई त अझ हामीले सरकारले त छोडिदिने प्रश्नै आउँदैन।
आफू सहितको प्रतिनिधि मण्डलले झापाबाट काठमाडौँ आई श्रम मन्त्रीलाई ज्ञापन पत्र दिनु परेको कारण प्रश्न पार्दै संयोजक सुब्बाले कार्यक्रम वैदेशिक रोजगारसँग अगाडि भन्नुभयो।
पछिल्लो समय वैदेशिक रोजगार सङ्घले चाहिँ आफ्नो एजेन्ट प्रतिनिधिहरू शाखाहरू चाहिँ खारेज गर्ने भनेर चाहिँ तपाईँको विज्ञप्तिबाजी गरेर व्हिप पनि जारी गरिरहेको अवस्था थियो र त्यो अवस्था हुँदै गर्दाखेरि धेरै जसो चाहिँ तपाईँको पछिल्लो समय खारेज भएको अवस्थाहरू छ। एजेन्ट कार्डहरू, एजेन्ट प्रतिनिधिहरूको चाहिँ एजेन्ट कार्डहरू खारेज भएको स्थिति छ र त्यो स्थिति हुँदै गर्दाखेरि हामी स्थानीय ठाउँमा बसेर जो एजेन्ट तथा शाखाहरूले काम गरिरहेका छौँ, यो वास्तवमा अहिले चाहिँ मुलुक चाहिँ सङ्घीयतामा जाँदै गर्दाखेरि अहिले चाहिँ सबै मुलुक चाहिँ प्रान्तीय प्रणालीमा जाँदै गर्दाखेरि वैदेशिक रोजगार चाहिँ यो केन्द्रीकृत हुन चाहिँ मुलुक जुन हिसाबले गइरहेको छ त्यसको चाहिँ बरखिलाफमा हुन्छ भन्ने हामीलाई लाग्दछ र त्यही अनुरूप आज हामीले चाहिँ जिल्ला जिल्लामा शाखाहरू, जिल्ला जिल्लामा एजेन्टहरू चाहिँ यो विस्तार गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने ध्येयका साथ अहिले हामी चाहिँ काठमाडौँ रहेको कुरा पनि मैले अघि बताएँ र त्यो बताउँदै गर्दाखेरि अहिले चाहिँ यो वैदेशिक रोजगार व्यवसाय काठमाडौँ मात्रै केन्द्रित भयो भने तपाईँको चाहिँ एउटा ताप्लेजुङमा बस्ने, एउटा चाहिँ बैतडी डडेलधुरामा बस्ने मान्छेहरू यहाँ चाहिँ काठमाडौँसम्म आएर आफ्नो पहुँच पुर्याउन सक्दैनन्। उनीहरू यहाँसम्म आएर चाहिँ तपाईँको चाहिँ हप्ता दिन 10 दिनसम्म चाहिँ कुन म्यानपावरमा राम्रो डिमान्ड आउँछ भनेर खोजिबस्न पनि उनीहरूले चाहिँ सक्ने स्थिति हुँदैन। अहिले चाहिँ मुलुक चाहिँ बढ्दो चाहिँ तपाईँको महँगीले गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ आफ्नो कुरा राख्न नसक्ने र उनीहरू चाहिँ भोलि कुनै पनि प्रकारको समस्याहरू आयो भने मानिलिउँ चाहिँ यहाँ राम्रो म्यानपावरहरू खोजी गर्नुपर्छ भन्ने उनीहरूले सोच बनायो भने त्यो राम्रो म्यानपावर हो कि नराम्रो म्यानपावर हो उनीहरूले छुट्याउन सक्दैनन्। हामी एजेन्टहरू, हामी शाखा व्यवसायीहरू, शाखा सञ्चालकहरू चाहिँ हामी मर्यादित र व्यवस्थित भएर चल्न चाहन्छौँ। हामीहरू जहिले तहिले चाहिँ तपाईँको चाहिँ तरल अवस्थामा रहेर जहिले तहिले तपाईँको चाहिँ डराएर काम गर्नु परोस्, जहिले अवैधानिक भएर काम गर्नु कसैले पनि चाहँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ वैधानिक तौरबाट यसलाई चाहिँ राज्यको कानुन त राज्यको नीति र नियम अन्तर्गत सङ्गत चाहिँ चल्न पाउनुपर्छ हामीले र त्यो चल्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आक्षेपहरूबाट हामी टाढा रहनुपर्छ र जसले गलत गर्छ त्यसलाई निरुत्साहित गर्न सक्नुपर्छ र जसले राम्रो काम गर्छ तिनीहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्न सक्नुपर्छ भन्ने हामीले त्यो उद्देश्य र त्यो मिसनका साथ हामीहरू छौँ।
वैदेशिक रोजगार व्यवसायलाई बदनाम बनाउन एजेन्टको मुख्य हात रहेको भन्ने आरोप लाग्ने गरेको छ, तर यसमा कुनै सत्यता नरहेको उक्त समितिका सदस्य चक्र शेर्मा बताउनुहुन्छ।
एजेन्ट भनेको त्यस्तो मान्छे हुन्छ जो मान्छे चाहिँ स्थानीय तहमा त्यहाँको स्थानीय तहको मान्छेहरूलाई पठाउने मान्छे हुन्छ। भन्नुको मतलब घरभित्रको एउटा परिवार जस्तो मान्छे त्यहाँको मान्छेलाई पठाएको हुन्छ। र त्यस्तो मान्छेले के गर्दैन भन्ने मलाई लाग्छ भने हामीले अहिलेसम्म गरेकोमा हामीले पठाएको मान्छेहरूमा मध्येमा एजेन्टले, शाखाले गाउँले छिमेकी आफन्तहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले विश्वासको रूपमा पठाउन सकिन्छ। घरैमा आएर पासपोर्ट जिम्मा लाउँछन्, म विदेश जान्छु, कारण के भन्दा उसको विश्वास गरेर म भोलि गएर चाहिँ केही भइगयो भने त्यहाँ उसलाई सुरक्षित हुन्छ, उहाँबाट चाहिँ म सुरक्षित हुन्छ, म सुरक्षित अनुभूति हुन्छ भनेर चाहिँ उहाँले गरेको हुन्छ। र यो बिल्कुलै के कुरा हो भने एजेन्ट र शाखाले गर्ने ठगी गर्ने कुरामा त्यसरी विकृति ल्याउने कुरामा लागेको छैन, किनभने तल्लो स्तरबाट काम गरेको छ, तल्लो छरछिमेक आफन्तलाई पठाएको छ, त्यो भनेको सुरक्षित उनीहरूको गन्तव्यको लागि चाहिँ भरपर्दो माध्यम चाहिँ एजेन्ट र शाखा हो।
त्यसो भए उहाँहरूको मुख्य माग के हो त?
नीतिगत रूपमा चाहिँ अगाडि बढ्नुको लागि चाहिँ हामीलाई त्यो अहिले संशोधन हुँदाको विधेयकमा छिराइदिनुहोस् भन्ने कुरा हो। हामी नीति अनुसार छिर्न चाहन्छौँ। एजेन्टको दिने कुरा, मेन पावर दिने कुरा, खोल्ने कुरामा अहिले तपाईँको मन्त्रालय रोक्दै गर्दा पनि सबै अदालतको आदेशबाट अथवा अदालतको आदेशबाट आएर तपाईँको गर्दा भइरहेको अवस्था हो, त्यस्तो अवस्था देखिरहेको छ। भनेपछि कानुनले त तर उहाँलाई पनि त कमसेकम केन्द्र खोल्ने पनि त, केन्द्र खोल्ने कुरामा पनि त उहाँलाई पनि त कानुनले प्रत्यारोप गरेर त उहाँले गर्न लाग्नु भएको छ। भनेपछि एजेन्ट शाखा खोल्ने कुरामा किन हामी चाहिँ एउटा प्रधान कार्यालयको मात्रै माथमा हामीलाई चाहेको बेला उहाँ राख्ने, नचाहेको बेला फ्याल्ने, हामीसँग पनि दायित्व हुन्छ नि त। हामीसँग पनि त्यो लेभलमा काम गरेको हुन्छौँ, त्यो ठाउँमा बसेर चाहिँ केन्द्रसँग गइरहेको हुन्छौँ। हामी अहिले काम गरिरहेको बेलामा यथार्थ तपाईँलाई म भन्न चाहन्छु, काम गरिरहेको बेलामा हामीसँग यहाँबाट हाम्रो काम के हुन्छ भने तलबाट हामीले पासपोर्ट भेला पार्ने केन्द्रमा पठाइदिने प्रधान कार्यालयमा। तर प्रधान कार्यालय जाने कुरामा तपाईँको हामीले यहाँ 20वटा डकुमेन्ट गाउँको मान्छे पठायौँ, हामीले आफन्त मान्छेहरू अथवा छरछिमेकी पठाएका हुन्छौँ। केन्द्रमा हामीले त्यसलाई डकुमेन्ट एप्लाई गरिरहेको हुन्छौँ, उहाँले भनेपछि हामी काम गरिरहेको हुन्छौँ। इनकेस उहाँलाई चित्त बुझेन, उहाँलाई चाहिँ अब आफ्नो हिसाबले के भएन, उहाँले चाहिँ ल तपाईँ खारिज है भनिदिनु भयो भने अहिले पनि देखेको घटना छ। अहिले तपाईँको कति साथीहरूको एजेन्ट कार्ड कति के कुराहरू छ भनेर बस्नुभएको छ, यहाँ प्रधान कार्यालय त्यहाँनिर इन्टरभ्यू गराइरहेको छ, बकाइदा इन्टरभ्यू गरिरहेको छ लगेर तपाईँको शाखा अथवा एजेन्ट कार्यालयमा। तर उहाँले आजभन्दा 2-3 वर्ष अगाडि नै त धरहटीबाट निकालिसकेर उ गरिसक्नु भएको अवस्था छ। भनेपछि यहाँ कहाँ के प्रश्न छ भने तपाईँको हामीले चाहिँ उहाँलाई जतिखेर चाहे त्यतिखेर निकाल्ने उहाँहरूको अधिकार रहने, हामी एउटा खेलाउन जस्तो भकुन्डो जस्तो यता लाता उता लाता पुग्ने त्यस्तो अवस्था देखियो। त्यो भएर कमसेकम त्यो 50जना मान्छेलाई पठाएको मान्छेलाई कमसेकम हामीले व्यवस्थित गर्न पाउनु पऱ्यो नि त, एउटा जानकारी हुनु पऱ्यो। यति दिनसम्म कि एउटा विधान त्यहाँ नीतिमा आउनु पऱ्यो कि यति दिनसम्म यति महिनासम्म चाहिँ उहाँलाई खारिज गर्दाखेरि चाहिँ जानकारी हुनु पऱ्यो भनेपछि हामी त्यो तयारीमा बसौँ।
एजेन्ट प्रतिनिधिहरूलाई व्यवस्थित नगरे ठूलो दुर्घटना हुने धारणा राख्नुहुन्छ संयोजक सुब्बा।
गाउँघरमा अहिले मेन पावर खोलेर बसेको छ, तर त्यसलाई ताला लाग्दै गर्दाखेरि ऊ चाहिँ वैधानिक बन्ने चाहिँ अर्को नीति बनेन र वैधानिक बन्न सकेन भने उसको घरमा मान्छेले पासपोर्ट पुर्याउन जान्छ। अब के गर्ने? तपाईँ काठमाडौँसम्म आएर चाहिँ अप्लाई गर्ने उसको चाहिँ के हुँदैन त भन्दाखेरि पहुँच हुँदैन। नहुँदै गर्दाखेरि उसले चिनेको हुन्छ रामबहादुर र श्यामबहादुर र हरिबहादुरलाई चिनेको हुन्छ, त्यो उसले चाहिँ मेन पावर गरिराखेको भन्ने उसले बुझेको हुन्छ, घरमा पासपोर्ट पुर्याउन जान्छ। उसले अफिस नखोलेर के भयो भन्नु न, घरमा पासपोर्ट पुर्याउन गइदिन्छ। र घरमा पासपोर्ट पुर्याउन चाहिँ मान्छेहरू गइदिँदै गर्दाखेरि उनीहरूले किन घरमा पुर्याउँछन् त भन्दाखेरि वैदेशिक रोजगारमा जाँदा उनीहरूले सुरक्षा चाहन्छ नि त। उनीहरू चाहिँ के जान्छ त, सुरक्षित म वैदेशिक रोजगारमा जान पाऊँ भन्ने उनीहरूले चाहिँ जो कामदारहरू उनीहरूले चाहन्छन्। र त्यो चाहँदै गर्दाखेरि त्यहाँनिर चाहिँ सुरक्षित रूपमा जान्छु भन्दै गर्दाखेरि ऊ चाहिँ एउटा अवैधानिक एजेन्टकोमा पासपोर्ट बुझाउनु पुग्दछ र पुगेपछि उसले के गर्छ त भन्दा काहीँ न काहीँ कतै न कतै उसले चाहिँ के गर्छ त काम गर्छ। त्यसले गर्दाखेरि यदि वैधानिक बनाउन नसक्ने अवैधानिकै छोडिराख्ने हो भने फेरि पनि यो नियन्त्रण हुन्छ भन्ने तपाईँको चाहिँ कुनै नीति नबनाइकन एकैचोटि त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र एकैचोटि त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर लाग्ने हो भने मलाई लाग्छ त्यो नियन्त्रण र हट्ने चाहिँ होइन, त्यहाँ दुर्घटनामा फस्छ मुलुक।
मुलुकमा म्यानपावरहरूकै संख्या बढी भयो भन्ने आवाज उठिरहेका बेला झन गाउँ गाउँमा एजेन्टहरूको लाइसेन्स बाँड्दा विकृति झन बढ्दैन र?
मेन पावरकै एजेन्ट भएर हामीलाई काम गर्दाखेरि त्यसरी त्यत्रो ठुलो आपत्ति होइन, तर काम गर्दै गयो तपाईँको चाहिँ कहाँ कतिखेर कसले कहाँ के हुइप जारी गरिदिन्छ, कसले कुन चाहिँ एउटा व्यवसायले ठगिदिन्छ, कहाँनिर एउटाले चाहिँ काम बिगार्छ। यो काठमाडौँमै भएको हेड अफिसरले पनि के गरेका छैनन् त भन्दाखेरि 100का 100ले राम्रो काम गरेका छैनन् नि त। के अरे तपाईँको धेरैले राम्रो काम गरेका छन्, तर 100का 100% चाहिँ के गरेका छैनन् त भन्दा राम्रो काम गरेका छैनन् नि त। तर एउटाले बिराउँदाखेरि तपाईँको सबैलाई एकैचोटि तपाईँको चाहिँ समागममा चाहिँ तपाईँ जुन पट्टा लाउने काम भयो यो हुनु हुँदैन।
यो चाहिँ राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ र उसलाई दण्ड जरिमानाको व्यवस्था त हुनुपर्छ नि त। श्रम ऐन 2064 को दफा 74 ले व्यवस्था गरेको छ र त्यो दफा 74 ले व्यवस्था गर्दै गर्दाखेरि अहिले शाखा र एजेन्टहरूको व्यवस्था छ र त्यो शाखा र एजेन्टको व्यवस्था हुँदाहुँदै पनि तपाईँको ऐन खारेज भएको छैन, ऐनमा व्यवस्था छ र पनि अहिले के छैन त भन्दा शाखा र एजेन्ट दर्ता गर्न पाइरहेको छैन। ए बाबा, हामी कानुनको दायरामा आउँछौँ र कानुनमा त हामी चाहिँ राज्यको कानुनलाई मानेर राज्यको कानुनमा त चाहिँ हामी चाहिँ व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो अधिकारलाई कुण्ठित गर्न त पाउनु भएन नि त। म एजेन्ट बन्न चाहेँ भने मैले कुनै मेनपावरले मलाई चाहिँ एजेन्टसिप दिन चाह्यो भने, मलाई एजेन्ट कार्ड दिन चाह्यो भने अहिले मैले दर्ता गर्न पाउनुपर्छ नि त। तर खोइ त
आफ्ना मागहरूप्रति नवनियुक्त श्रम मन्त्री विष्ट सकारात्मक रहनु भएको र उहाँबाट एजेन्ट प्रतिनिधिहरूले पनि उचित समाधान प्राप्त गर्ने विश्वास छ संयोजक सुब्बाको।
उहाँले चाहिँ यो हामीले उठाएको मागहरू जुन चाहिँ एजेन्टलाई व्यवस्थित गर्ने, शाखा कार्यालयहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने विषय र चाहिँ कानुन त राज्यले दिएको कानुन त राज्यको चाहिँ कानुनभित्र रहेर जुन हिसाबले चाहिँ वैधानिक भएर व्यवसाय गर्न पाउनुपर्छ भन्ने चाहिँ जो हामीले कुराहरू अहिले लिएर उहाँ समक्ष ज्ञापन पत्र बुझाउनु गयौँ, यसप्रति चाहिँ उहाँले एकदमै सकारात्मक भएर हेर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। काठमाडौँको हेड अफिसहरू, केही हेड अफिसहरू खराब हेड अफिसहरू पनि छन्, धेरै राम्रो हेड अफिसहरू हुनुहुन्छ होइन, हेड अफिस सञ्चालकहरू, तर केही चाहिँ खराब पनि छन् र खराब हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ काठमाडौँबाट चाहिँ जुन त्यो फर्केर आएको मान्छेहरूलाई कुनै किसिमको रेस्पोन्स नगर्दा, कुनै किसिमको जिम्मेवारी वहन नगर्दै गर्दाखेरि पनि स्थानीय स्तरमा रहेको चाहिँ हामी जस्ता एजेन्ट प्रतिनिधिहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ के अरे जिम्मेवारीपूर्वक र रेस्पोन्सिबल भएर हामी चाहिँ एकदम जिम्मेवार भएर त्यसलाई चाहिँ त्यो एउटा कामदारलाई चाहिँ अन्याय पर्न हामीले दिँदैनौँ र नदिँदै गर्दाखेरि त्यो कुरालाई चाहिँ अहिलेको श्रम मन्त्रीज्यूले त्यो कुराहरू कति ठाउँमा सुन्नुभएको छ, कति ठाउँमा चाहिँ उहाँलाई त्यो कुराहरू सुझाव पनि आएको होला, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँले पूर्ण रूपमा हाम्रो विषयहरूलाई चाहिँ उहाँले सम्बोधन गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ र आज उहाँलाई हामीले ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि चाहिँ श्रम मन्त्रीज्यू अत्यन्तै सकारात्मक भएको हामीले पाएका छौँ।
श्रम मन्त्रीलाई ज्ञापन पत्र बुझाउन आएको झापाली प्रतिनिधि मण्डलमा संयोजक सुब्बा र सदस्य शेर्माका अलावा चन्द्रप्रसाद पाठक, शिवलाल कोइराला, कर्णबहादुर पौडेल, कुमार लिम्बू, देवकुमार राई, थुमप्रसाद थापा र गोपाल राज कडेरियाको सहभागिता थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कार्य।